ल आज हामीहरू चाहिँ यो गाभाको तरकारी पकाएर खान्छौँ। यो चाहिँ हाम्रो फेभरेट हो, बेस्ट तरकारी हो। यसमा चाहिँ हामी कसरी बनाउँछौँ भन्ने कुरा म देखाउन गइरहेछु। हामीले सुरुमा चाहिँ तेलमा मेथी र जिरा फुराएपछि हामी यो खोर्सानी पड्काउँछौँ। त्यसपछि हामीले हल्का तामा राखेर भुट्छौँ। तामा त राख्नु भए नि हुन्छ, नराख्नु भए नि हुन्छ, तामा आफ्नो इच्छा अनुसार स्वाद अनुसार हो। हामीलाई चाहिँ तामा पनि मनपर्छ, त्यस कारणले हामी तामा पनि राखेर भुट्ने। यो भुटेर अलिकति रातो रातो भएपछि यो बोडी, मैले त यो अघिल्लो दिनै भिजाएको भए राम्रो हुन्थ्यो, मैले भिजाउन भ्याइनँ र उसिनेर बनाएको अहिले। यो बोडीलाई पनि भुट्ने र बोडी सँगसँगै भुटेपछि आलु पनि राख्ने, आलुलाई पनि राखेर भुट्ने। त्यसपछि यो तिन चिज भुटिसकेपछि अदुवा लसुन राखेर फेरि भुटेर गोलमेडा राखेर जिराको धुलो हालेर एकछिनसम्म भुट्छौँ हामीले। र भुटेपछि राम्रोसँग अब लाग्न थाल्यो भनेपछि हैन, राम्रोसँग भुटेपछि अनि हामीले 2 गिलास पानी राखेर यसलाई छड्काउँछौँ। छड्काएर उमालेपछि चाहिँ त्यो यो कर्कलो माथिबाट सरर राखेर यसलाई नचलाइकन सिटी लगाइदिन्छौँ। त्यसपछि 4-5 सिटी लगाएपछि चाहिँ यति मिठो खानेकुरा बन्छ कि यो तरकारी। र लास्टमा चाहिँ कर्कलोको तरकारी, यो गाभाको तरकारी निकालिसकेपछि चाहिँ त्यसमा उम्लिरहेको पानीमा चाहिँ हामीले यो मासको यो बारा बनाएर राखेका छौँ, यो हाल्छौँ। यसले चाहिँ यति मिठो बनाउँछ कि खानेकुरा, यसको स्वादले, यसको मिठो उसले टेस्टी हुन्छ एकदम खानेकुरा। हामी चाहिँ यसरी नै प्रायः जसो बनाएर खाइरहन्छौँ। अब म कसरी पकाउने भन्ने कुरा चाहिँ म देखाउँछु है त।
ल यो चाहिँ मास भिजाएको। यो मास भिजाएपछि अब यसको बोक्रा यसरी छोडाउनुपर्छ। यसरी मिच्यो अनि पानी हाल्यो। पानी हालेपछि त्यो मासको बोक्रा माथि उत्रिन्छ। अनि त्यसलाई चाहिँ पानी बगाउँदा त्यो पनि बग्छ अनि सफा मास मात्रै बाँकी हुन्छ। यसको चाहिँ हामीले कर्कलो गाभासँग चाहिँ फुरौला बनाएर खानुपर्छ। कर्कलो खाँदा मास अनिवार्य भयो भने मिठो हुन्छ। मिच्दै पखाल्दै मिच्दै पखाल्दै गरेर पानी फाल्दै गरेपछि 7-8 चोटि गरेपछि चाहिँ यत्तिको सफा हुन्छ। एकैछिनमा 1-2 मिनटमै यसको कलर चेन्ज हुन थाल्छ है। यो लगभग अब तयार भयो। यसलाई झिक्ने, यसलाई चाहिँ तेल तैराएर यस्तो कागजमाथि राख्ने।
ल तेल तातियो, मैले थोरै यहाँ मेथी फुराएँ। मेथी ब्राउन भएपछि मैले यहाँ जिरा पनि फुराएँ। त्यसपछि ज्वानो फुराउँछु। यहाँ मैले यो खोर्सानी पनि पड्काएँ। मैले खोर्सानीको सेन्टले चाहिँ मिठो हुन्छ नि तरकारी। अब म तामा राखेर एकछिन भुट्छु।
कागती मिचेर पनि हुन्छ।
अब यसपछि यो भुटेपछि मैले यसमा आलु राख्छु। आलुसँग पनि मैले तामा सँगसँगै भुट्छु एकछिन। एउटा आलु ठुलो तामासँगै राखेर मैले भुट्छु।
ठुलो
तामा र आलु राम्रोसँग भुट्यो, यो रातो रातो भएको छ तामा पनि, आलु पनि राम्रोसँग भुट्यो। यति भुटिसकेपछि हामीले अब बोडी राख्छौँ। बोडी राख्यौँ। अब बोडी राखेपछि बोडी पनि हामीले एकछिन भुट्छौँ। 2-3 मिनट जति हामीले बोडी अनि तामा आलु भुट्यौँ। अब यो मजासँगले राम्रोसँग भुट्यो। अब यसमा चाहिँ मैले के राख्छु भने बेसार राख्छु। अघि मैले बेसार राखेको थिइनँ नि त, बल्ल बेसार, किनभने सुरुमा बेसार राख्यो भनेदेखि चाहिँ डढिहाल्छ, भुट्नै पाउँदैन। त्यही भएर बेसारलाई चाहिँ यो सबै कुरा भुटिसकेपछि राख्दा यो कस्तो राम्रो कलर आयो नि।
मैले लसुन अदुवा राखेर एकछिन, यो लसुन हो, लसुन राख्छु, अनि यो अदुवा हो, लसुन अदुवा पनि राखेँ। लसुन अदुवा राखेर एकछिन मैले लसुन अदुवालाई पनि भुट्छु। ल लसुन अदुवा सँगसँगै मैले त्यसपछि गोलभेडा पनि राख्छु। गोलभेडा राखे पनि हुन्छ, नराखे पनि हुन्छ खासमा चाहिँ, किनभने तामाको अमिलोले पनि काम गर्छ। तर गोलभेडा राख्दाखेरि अझ टेस्टी हुन्छ। गोलभेडाले गर्दा तरकारी मिठो बनाउँछ नि। गोलभेडा राखेपछि अब मैले थोरै जिराको धुलो पनि राख्छु है त। जिरा र धनियाँको धुलो पनि मैले राखेँ थोरै। अनि मैले अलिकति रातो खोर्सानी पनि धुलो पनि राखेँ। यो आफ्नो इच्छा अनुसार हो, राख्न पनि सकिन्छ नराख्न पनि सकिन्छ। र मैले टेस्टको लागि चाहिँ अर्को एउटा टिमुरले चाहिँ हरेक तरकारी अचार मिठो बनाउने त आखिर टिमुरले नै हो। अब हामीले यहाँ सबै चिजहरू राखिसक्यौँ। अब हामीले यति गरेपछि चाहिँ हामीले नुन कतिको खाइन्छ अड्कल अनुसारको हामीले नुन पनि राख्छौँ। ल अहिले मैले यति राखेको छु नुन, पुगेन भनेदेखि पछि थप्न सकिन्छ। अब यो राम्रोसँग भुट्यो अब सबै चिजहरू है। मैले अब पानी राख्छु यसमा, यति पानी त चाहिन्छ, पछि गाभाले बाराले छोप्छ।
1 लिटर जति हालियो पानी।
यति पानी चाहिन्छ। यति पानी राखेर मैले अब यसलाई बिर्कुलाएर छोप्छु, म सिठी लगाइदिन्छु अब। ओ होइन, एकछिन उम्लिन्छ, उम्लेपछि मैले गाभा हाल्छु अनि सिठी लाउँछु। राम्रोसँग यो उम्लियो, मैले यसलाई राम्रोसँग उमालेको छु होइन। अब म यसमा गाभाको तरकारी राख्छु। यो उम्लेपछि एकदम कलिलो कलिलो गाभा हो यो। ल यति राखेपछि अब मैले यसलाई बिर्गो लाएर यसलाई मैले 5-6 सिटी लाउँछु। 5-6 सिटी लगाएपछि बल्ल यो लतक्क भएर पाकेको हुन्छ। ल अब यो चाहिँ कर्कलो होइन, त्यसपछि बोडी आलु तामा सबै फतक्क भएर पाकेको छ होइन। ल अब चाहिँ यसमा हामीले आफूलाई कतिको झोलिलो खान मन लाग्छ, कतिको रस भएको खान मन लाग्छ कि ग्रेभी खान मन लाग्छ कि अड्कल अनुसारले पानी हाल्ने। अब यसमा मैले 1 लिटर जति पानी राखेँ होइन। कस्तो लपक्क भएर पाकेको छ हेर्नु न, बोडी पनि कति राम्रोसँग पाकेको छ है। यति छ। अब यसलाई हामीले यहाँ यो बनाएर राखेको यो मासको बारा हो, यो बारा हाल्छौँ। अब यो बारा फुरौला के भन्छ यसलाई होइन।
रौला।
अनि यो चाहिँ हामीले आफ्नो इच्छा अनुसार हाल्छौँ, यति सबै हाल्न पर्दैन। यो चाहिँ अरू चाहिँ बचेको चाहिँ दिउँसो यसो खाजा खान पनि हुन्छ, त्यो मिठो लाग्छ। यसले गर्दाखेरि चाहिँ अब यो तरकारी यति मिठो बनाउँछ यसले। ल यति भयो त हामीलाई पुग्छ। ल यति चाहिँ हामीले खाजा खाना राखेको छौँ है त। यसलाई चाहिँ अब एकछिन चाहिँ उमाल्नुपर्छ यसलाई। यो उम्लेर यसको नुनहरू मसलाहरू चाहिँ यो बारामा पस्यो भने खाँदाखेरि चाहिँ मिठो हुन्छ, स्वादिलो हुन्छ। र एकछिन चाहिँ यसलाई छोपेर यहाँ सानो आगो बनाउनु न, सानो आगो बनाएर यसलाई एकछिन छड्काउने, त्यो सानो आगोले पनि पुग्छ। र अब एकैछिनपछि हाम्रो मिठो स्वादिलो गाभाको तरकारी रेडी हुन्छ अनि हामी खाना खान्छौँ। अब रेडी भयो। यसरी बारा पनि यसरी फुलेपछि चाहिँ एकछिन 5-10 मिनट छड्काए, 5 मिनट जति छड्काएपछि यति राम्रो भयो। ल यस्तो हर्र बास्ना आएछ। अब म यसलाई भाँडामा खनाउँछु। खानाको लागि पनि रेडी भयो। अब हामी यसैसँग खाना खान्छौँ आज।
एकदम भोलि 10 बजे फर्केर।
पर्दैन।
मूर्ति ठुलो बनाएछ, त्यो भेट्नै सकेन रहेछ त्यो ठाउँमा। अनि उहाँले तपाईँको तामा अहिलेसम्म तामा भनेर बेलामा अनि पूर्णिमामा चाहिँ बस्नुहुन्छ, कोही बेला आउनुहुन्छ यहाँ।
ल अब हामी खाना खाँदैछौँ। कर्कलो भात, काँक्रोको अचार, कागती, प्याज।
अनि यो गुम्बा निर्माण चाहिँ त्यहाँबाट भूकम्पले सबै ध्वस्त पारिदियो।
तँलाई हालिदिउँ? यहाँ।
त्यसको पछि चाहिँ हाम्रो भारत सरकारले के गरेर अनि जति जति गुम्बा पुरानो तातो विगतबाट पढेको गुम्बाहरू चाहिँ हामी बनाइदिन्छु भनेर अनि यहाँ हाम्रो हेलम्बु क्षेत्रमा 5वटा गुम्बाको नाम
म त यहीँ राखेँ।
अझै हाल्यो नि त डल्लो।
निस्किएछ। मलमचिङ भयो, चेरू भयो, यो भयो, अनि उता शर्माथाङ भन्ने त्यहाँ पनि छ। 5वटा गुम्बा नाम परेर त्यसमा बनाउनु भयो।
अब यसमा चाहिँ यो अमिलै छ,
अब चाहिँ हामीले गुम्बाको बारेमा महत्त्वपूर्ण जानकारीहरू पनि लिइसकेका छौँ, साथै गुम्बाभित्रको दृश्यहरू पनि अवलोकन गरिसकेका छौँ र अब हामी अगाडि नै बढ्दैछौँ।
अझै अमिल चाहियो भने हामीले तामा हालेका छौँ नि त होइन?
मौसमले चाहिँ हामीलाई केही च्यालेन्ज गरिरहेको अवस्था छ।
ए यो
बिहान मजाले खुलिरहेको थियो भने अहिले धुमिरहेको अवस्था छ।
तामा हालेर पनि अमिलै भएको थियो। तामा नभयो भने नि ट्याक्क कागती निचोरेर खाने। क्या मिठो भएको छ है। मान्छे मासु खान मिठो मान्छ, मासुभन्दा यो तरकारीहरू खायो भने धेरै मिठो हुन्छ कि, मासु नै खानु पर्दैन कि। अलि उता जा,